मेरो आवाज सुन्दै हुनुहुन्छ है? ल ठिक छ, ल अब सुरु गरौँ क्यारे। ल सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। म कृष्ण प्रसाद सुवेदी तपाईँहरू समक्ष आज पनि नियमित क्लासमा उपस्थित भइसकेको छु। हामी आजको दिनदेखि सिकाइ भन्ने कन्टेन्ट सुरुवात गर्दैछौँ। देशमा भइरहेको विषम परिस्थितिका कारणले गर्दा हाम्रो नियमित पठन पाठनमा केही समय क्षति पुगेको छ। यसको लागि म मेरो तर्फबाट तपाईँहरू समक्ष क्षमा प्रार्थी छु र आजबाट हामी पुनः तपाईँहरू समक्ष जोडिएका छौँ। आजबाट हामी नियमित रूपमा सिकाइ सर्जना गर्नेछौँ है त। ल अब सिकाइको बारेमा आज हामी छलफल गर्छौँ है। त्यसो भने सिकाइ भनेको के हो त? त्यसो भने सिकाइ भनेको के हो त? इक्जाममा चाहिँ धेरै पटक सोध्ने गरेको छ सिकाइको बारेमा है। कहिलेकाहीँ चाहिँ सिकाइको उत्प्रेरणा, सिकाइको मुटु के हो भन्न सोध्छ, कहिले चाहिँ सिकाइ भनेको के हो भन्न सोध्छ है। जे होस्, यो टपिक हेर्दा सिम्पल भए तापनि क्वेसन सोधिरहेको छ। हेर्दा सामान्य लाग्न सक्छ तर इक्जाममा प्रश्न सोधिरहेको छ। अब यसलाई हामीले सबभन्दा सिकाइ भन्दा बित्तिकै हामीले के कुरा बुझ्नु पऱ्यो भने एक नम्बरमा व्यवहार परिवर्तन, व्यवहार परिवर्तन भन्ने कुरा बुझ्नु पऱ्यो। सिकाइ भनेको के हो भन्न सोध्यो भने ट्याक्कै हामीले पहिला व्यवहार परिवर्तन भन्ने कुरा बुझ्नु पऱ्यो साथी है। सिकाइ भनेको के हो त? एक नम्बरमा बुझ्नुपर्ने कुरा व्यवहार परिवर्तन है। के अरे भन्नुहोस् त फेरि, के अरे फेरि भन्नुहोस् त। सिकाइ भनेको व्यवहार परिवर्तन हो भन्ने कुरा बुझ्नु पऱ्यो पहिला। यो इक्जाममा सोधिराखेको छ है, इक्जाममा सोधिराखेको छ, फेरि पनि सोध्न सक्छ है। सिकाइ भनेको के हो अरे भन्नुहोस्? सिकाइ भनेको व्यवहार परिवर्तन हो है। सिकाइ भनेको व्यवहार परिवर्तन हो है। के अरे भन्नुहोस् त एकपटक फेरि त। सिकाइ भनेको व्यवहार परिवर्तन हो भन्ने कुरा ख्याल गर्नु साथी है त। र अब अर्को कुरा, यो सिकाइ भनेको चाहिँ सिकाइको उत्प्रेरणा हेर्नुहोस् है। सिकाइको पूर्व शर्त, सिकाइको पूर्व शर्त अथवा सिकाइको मुटु, सिकाइको मुटु के हो? उत्प्रेरणा हो। उत्प्रेरणा। जबसम्म कुनै पनि प्राणी सिक्नका लागि प्रेरित हुँदैन, मानसिक रूपमा सिक्नका लागि प्रेरित हुँदैन, तबसम्म सिकाइ सम्भव छैन है। सिकाइ हुनका लागि है पूर्व शर्तको रूपमा चाहिँ उत्प्रेरणा हुनुपर्छ कि जबसम्म कुनै पनि प्राणी सिकाइप्रति मोटिभेट हुँदैन, प्रेरित हुँदैन, उत्प्रेरित हुँदैन, तबसम्म सिकाइ सम्भव छैन है। त्यसैले यसलाई हामीले मुटु पनि मान्ने गर्छौँ कि सिकाइका लागि उत्प्रेरणा भएको एउटा मुटु हो। कर्णाली प्रदेशको प्रासमा सोधेको छ है, सिकाइको मुटु के हो भनेर सोधेको छ कि कर्णाली प्रदेशको प्रासको एक्जाम, बुझ्नुभयो नि? यो सोधेको छ। यो क्वेसन त कति सोध्यो कति सोध्यो कोही नगरौँ है। र सिकाइ भनेको एउटा मानसिक प्रक्रिया पनि हो। सिकाइ भनेको एउटा मानसिक प्रक्रिया पनि भन्न सक्छ है। सिकाइ भनेको एउटा मानसिक प्रक्रिया हो है। अब हुन त व्यवहारवादीहरूले मानसिक पक्षलाई त्यति कमै महत्त्व दिएका छन् होइन। जे होस्, सिकाइमा मस्तिष्क पक्षको भूमिका मुख्य रूपमा रहन्छ भन्ने कुरा ख्याल गरौँ। र सिकाइ हामीले हिजो पनि सिकिन्छ, आज पनि सिकिन्छ, भोलि पनि सिकिन्छ है। सिकाइ एउटा नियमित हुने प्रक्रिया हो। हिजो पनि, आज पनि, भोलि पनि, बिहान पनि, दिउँसो पनि, राति पनि हामीले प्रत्येक समयमा केही न केही कुरा सिक्छौँ है। त्यसैले हामीले सिकाइ एउटा निरन्तर प्रक्रियाको रूपमा पनि हामीले हेर्न सकिन्छ। अर्को सिकाइ भनेको एउटा सक्रिय प्रक्रिया हो है। सिकाइ भनेको एउटा सक्रिय प्रक्रिया हो। प्राणी सक्रिय अवस्थामा उसले सिक्छ है, सक्रिय प्रक्रिया हो। र यसलाई हामी के पनि जान्न सक्छौँ भने हिजो सिकेका अपूर्ण कुराहरूलाई पछि फेरि धेरै कुराहरू सिकेर पूर्ण पनि बनाउन सकिन्छ, तर पनि हामीले सक्रिय प्रक्रियाको रूपमा हेर्न सकिन्छ है। अब सिकाइ भनेको एउटा अवलोकनीय प्रक्रिया पनि भन्न सक्छौँ। हेर्नुहोस् त, अवलोकनीय प्रक्रिया है। सिकाइ भनेको एउटा अवलोकनीय प्रक्रिया पनि भन्न सक्छौँ है। अवलोकनीय प्रक्रिया है, अवलोकनीय प्रक्रिया पनि भन्न सक्छौँ। अब कुनै पनि प्राणीको भन्दा सिकाइ भनेको त हामीले सुरुमा व्यवहार परिवर्तन भनिहाल्यौँ होइन, व्यवहार परिवर्तन भनिहाल्यौँ। अब त्यो व्यवहार परिवर्तन भएको नभएको कुरा त हामीले आँखाले देखेर छुट्याउन सक्छौँ नि त है, अवलोकन गर्न सकिन्छ नि त। ल मानौँ कुनै बच्चाले साइकल चलाउन सिक्यो सिकेन, सिकेको छ त साइकल चलाएको हामीले देख्नु पऱ्यो नि त। अब त्यसैले सिकाइलाई हामी के भन्छ, एउटा अवलोकनीय प्रक्रिया पनि भन्न सक्छौँ है। अर्को चाहिँ एउटा सर्वव्यापी प्रक्रिया। सिकाइ भनेको सर्वव्यापी प्रक्रिया हो है। सर्वव्यापी भनेको जहाँसुकै हुन्छ कि साथी, हेर्नुहोस् त, चाइना पनि मान्छेले सिकेकै छ, इन्डियामा पनि मान्छेले सिकेकै छ, अमेरिकामा पनि सिकेकै छ, उता देउराली पनि सिकेकै छ, हो, उता गोर्खातिर पनि सिकेकै छ, उता काठमाडौँतिर पनि सिकेकै छ, जहाँसुकै नेपालभरि, विश्वभरि, ब्रह्माण्डभरि नै सिकाइ सम्पन्न हुन्छ है। त्यसरी सिकाइलाई हामी एउटा सर्वव्यापी प्रक्रियाको रूपमा हेर्न सक्छौँ है। सिकाइलाई एउटा सर्वव्यापी प्रक्रियाको रूपमा हेर्न सक्छौँ है। र सिकाइ एउटा सार्वकालिक प्रक्रिया हो, सार्वकालिक प्रक्रिया, सार्वकालिक प्रक्रिया भन्न सक्छौँ। हेर्नुहोस् त है, हेर्नुहोस् त, सत्ययुगमा पनि मान्छेले केही कुरा सिकेकै थिए, त्रेतायुगमा पनि केही कुरा सिकेकै थिए, द्वापरयुगमा पनि केही कुरा सिकेकै थिए र अहिलेको कलियुगमा पनि केही कुरा सिकेकै छन्। 50 वर्ष पहिला पनि सिकेकै थिए, अहिले पनि सिक्दैछन् र 50 वर्षपछि पनि मान्छेले केही कुरा सिक्छ। हिजो पनि, आज पनि र भोलि पनि सिक्छ, सबै कालमा है, भूतकालमा, वर्तमानकालमा र भविष्यकालमा मान्छेले सिकिरहन्छ। त्यसैले सिकाइलाई हामी एउटा सार्वकालिक प्रक्रिया पनि भन्न सक्छौँ साथी है। र एउटा बौद्धिक प्रक्रिया हो, हुन त हामीले मानसिक प्रक्रियासँग पनि जोडेर हेर्न सक्छौँ है। र एउटा के हो भने बौद्धिक प्रक्रिया हो पनि भन्न सक्छौँ। हेर्नुहोस् त, सिकाइ भनेको एउटा बौद्धिक प्रक्रिया हो कि जब मस्तिष्कको अवस्था शून्य हुन्छ तब सिकाइ हुँदैन है। त्यसैले सिकाइका लागि मस्तिष्कको भूमिका एकदम महत्त्वपूर्ण छ। त्यसैले हामी सिकाइलाई एउटा बौद्धिक प्रक्रिया पनि भन्न सक्छौँ। सिकाइ एउटा उद्देश्यमूलक प्रक्रिया पनि हो, उद्देश्यमूलक प्रक्रिया पनि हो। तपाईँ केही कुरा उद्देश्य राखेर है, केही बन्ने उद्देश्य राखेर काम गर्नुहुन्छ भने पक्कै पनि सिक्नुहुन्छ। यसको मतलब तपाईँ अब मानव शिक्षक बन्ने चाहना छ अथवा लाइसेन्स निकाल्ने चाहना छ अथवा प्रास बन्ने चाहना छ, जे छ चाहना है, जे उद्देश्य राखेर छ त्यो उद्देश्य परिपूर्ति गर्नका लागि तपाईँ एक्टिभ भएर पढ्नुहुन्छ भने केही न केही कुरा सिक्नुहुन्छ। अब उद्देश्य नै छैन, इक्जाम दिनु पऱ्यो भए पास भइहाल्यो होइन, नामै क्या हुन्छ नि भन्ने छ भने तपाईँले केही कुरा पनि सिक्नुहुन्न है। तपाईँले पहिला उद्देश्य चयन गर्नु पऱ्यो, त्यो उद्देश्य परिपूर्ति गर्नका लागि तपाईँ एक्टिभ हुनु पऱ्यो। एक्टिभ भएपछि अवश्य धेरै कुराहरू सिकिहालिन्छ। त्यसैले हामी सिकाइलाई एउटा उद्देश्यमूलक प्रक्रियाको रूपमा पनि हेर्न सक्छौँ है त, उद्देश्यमूलक प्रक्रिया भइहाल्यो। र अर्को सिकाइ भनेको एउटा अभ्यासिक प्रक्रिया हो। हेर्नुहोस् त, अभ्यासिक प्रक्रिया हो। जति धेरै अभ्यास गरिन्छ त्यति धेरै सिकिन्छ कि, कुरो बुझ्नुभयो नि? जति धेरै अभ्यास गरिन्छ त्यति धेरै सिकिन्छ। एकपल्ट सर पढ्दैमा सिकिने होइन। आज पढ्ने, भोलि पढ्ने, पर्सि पढ्ने होइन, बिहान पढ्ने, दिउँसो पढ्ने, बेलुका पढ्ने, राति पढ्ने, पढ्ने पढ्ने पढ्ने, पढेपछि बल्ल सिकिन्छ कि विषयवस्तु। अथवा अनि कुनै पनि क्रियाकलापहरू पटक पटक गरिन्छ भने अथवा कार्यकलापलाई दोहोऱ्याइन्छ भने अथवा कार्यकलापलाई निरन्तरता दिइन्छ भने अथवा रिपिटेसन हुन्छ भने बल्ल त्यहाँ के हुन्छ, दिगो सिकाइ हुन्छ है, दिगो सिकाइ हुन्छ भन्ने कुरा बुझ्नु साथी है। अब एउटा सिकाइ एउटा समायोजनको प्रक्रिया पनि भन्न सक्छौँ। हेर्नुहोस् त, समायोजनको प्रक्रिया पनि भन्न सक्छौँ। कुनै पनि एउटा मान्छे आफ्नो बसोबास गरेको ठाउँभन्दा भिन्न ठाउँमा जाँदा पनि उसले विभिन्न कुराहरू सिक्छ कि एउटा ठाउँबाट अथवा एउटा परिवेशबाट अर्को ठाउँमा अर्को परिवेशमा अनुकूलन हुने क्रममा, समायोजन हुने क्रममा पनि मान्छेले धेरै कुरा सिक्छ अथवा प्राणीले धेरै कुराहरू सिक्छन्। त्यसैले सिकाइलाई एउटा समायोजनको प्रक्रिया पनि हामीले भन्न सक्छौँ है। र यो सिकाइ भनेको एउटा प्रगतिशील प्रक्रिया पनि हो। प्रगतिशील प्रक्रिया, सिकाइ भनेको एउटा प्रगतिशील प्रक्रिया पनि हो। हिजो जस्तो छ आज त्यस्तै भयो भने त्यहाँनिर सिकाइ भएको मानिँदैन कि पोजिटिभ चेन्ज हुनु पऱ्यो केही न केही है, पोजिटिभ चेन्ज आउनु पऱ्यो, सकारात्मक परिवर्तन आयो भने त्यसलाई हामी के भन्छौँ, सिकाइ भन्न सक्छौँ साथी। र एउटा यो जीवन पर्यन्त प्रक्रिया पनि हो। हेर्नुहोस् त, जीवन पर्यन्त प्रक्रिया पनि हो हुन सक्छ, जीवन पर्यन्त प्रक्रिया पनि भन्न सक्छौँ। हेर्नुहोस् त, हामीले अब जन्मदेखि सिक्न लागेको हो, बच्चा हुँदै सिक्यौँ, यौवनावस्थामा सिक्यौँ, किशोरावस्थामा सिक्यौँ, अहिले सिक्दैछौँ, फेरि भोलि सिक्दैछौँ, पछि वयस्क अवस्थामा सिकिएला, वृद्धावस्थामा सिकिएला, सिकेको सिकै। यसको मतलब सिकाइ भनेको चाहिँ कोक्रोबाट सुरु भएर चिहानमा गएर अन्त्य हुन्छ भन्ने परिभाषा पनि छ डुङ्गेलको है। त्यसैले हामी के भन्छौँ, सिकाइलाई एउटा जीवन पर्यन्त प्रक्रिया हो पनि भन्न सक्छौँ साथी है। र एउटा चाहिँ त्यो एउटा के हो, सापेक्षित प्रक्रिया। हेर्नुहोस् त, सापेक्षित प्रक्रिया पनि भन्न सक्छौँ, सापेक्षित प्रक्रिया है। ल, सापेक्षित प्रक्रिया जस्तो खालको अभ्यास गरिन्छ त्यस्तै कुरा सिकिन्छ कि।
ल, अब सिकाइको बारेमा हामीले यति बुझेपछि लगभग पुग्छ होइन? भन्नुहोस् त, के छ हाम्रो त जुमतिरको साथीहरूको खबर? हामी लाइभ पनि हो, ठिक छ ल। मुस्कान भन्नुभएको छ। ल ठिक छ ल। ल सिकाइ भनेको के बुझ्नुभयो त? अब सिकाइ भनेको बुझ्नुभयो? ल मुस्कान सरको आज अलि बढी देख्छु भन्नुभएको छ। आज तपाईँहरूसँग भेट भयो नि त, खुसीको कुरा त्यही नै हो। हेर्नुहोस् त, कति दिन भयो हाम्रो भेट्नु भएको, झन्डै हप्ता 10 दिन भयो भेट्न भएको, तपाईँहरूसँग भेट्न पाउँदा म एकदम खुसी छु आज है त, त्यसैले मुस्कान आएछ। ल ठिक छ, जे होस् सिकाइको बारेमा हामीले यति 8-10 वटा कुराहरू हेऱ्यौँ भने लगभग पुग्छ है। सिकाइको बारेमा म तपाईँलाई टु the पोइन्टमा जानकारी दिएँ है त। ल अब सिकाइको बारेमा यति दिएपछि लगभग पुग्ला साथी है। र यदि तपाईँहरू अहिले हामीलाई कोसिस शैक्षिक केन्द्रको फेसबुक पेज मार्फत र मेरो कृष्ण प्रसाद सेवेदी फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। जो साथीले फेसबुक लाइभ मार्फत सुन्दै हुनुहुन्छ, सबै साथीहरूले आफू आबद्ध विभिन्न ग्रुपहरूमा यो भिडियोलाई सेयर गरिदिनु होला। तपाईँको एउटा सेयरले पनि धेरै साथीहरूसमक्ष यो भिडियो पुग्नेछ, केही साथीहरूले सिक्नुहुनेछ, केही अभ्यास गर्नुहुनेछ, केही विषयवस्तुमा रहेको अस्पष्टतालाई एकदम चिर्नुहुनेछ होइन। त्यसैले सबै साथीहरूले आफू आबद्ध विभिन्न ग्रुपहरूमा यो भिडियोलाई सेयर गरिदिनु होला है त। ल सबैले सेयर गर्नु साथीहरूले, एकपल्ट सबैले सेयर गर्नु है त। सिकाइको बारेमा यति है। र योमा एउटा कुरा तपाईँले के थप्ने हो भने यो इक्जाममा सोधेको कुरा हेर्नुहोस् त, प्रयोगात्मक क्रियाकलापबाट गरिएको सिकाइ, प्रयोगात्मक कार्यकलापबाट गरिएको सिकाइ दिगो र प्रभावकारी हुन्छ, प्रभावकारी हुन्छ हो। यो कुरा इक्जाममा ट्याक्क सोधेको छ साथी, बुझ्नुभयो नि? यो कुरा इक्जाममा ट्याक्क सोधेको छ कि है, कुन इक्जाममा सोधेको नि, जे सोध्नु चाहिँ सोधेको छ है, कुन इक्जाममा सोध्यो है त। अब सिकाइमा भिन्नता आउने कारण के हो त? हेर्नुहोस् त, अब सिकाइमा भिन्नता आउने प्रमुख कारण, सिकाइमा भिन्नता आउने प्रमुख कारण के हो? प्रमुख कारण भनेको व्यक्तिगत भिन्नता है, व्यक्तिगत भिन्नता। ल यो कुरा एकदम ख्याल गर्नुहोस् है। जस्तो अब हेर्नुहोस् त, एउटै कक्षामा एउटै सरले एउटै विधि पद्धतिको प्रयोग गरेर सिकाएका विद्यार्थीहरूमध्ये कोही फर्स्ट हुन्छ, कोही फेल हुन्छ। जस्तै यहाँ तपाईँहरू पनि हुनुहुन्छ नि, त्यस्तो त नभनौँ, कोहीको नाम निस्किन्छ, कोहीको नाम आउँदैन। कारण के? त्यो भनेको चाहिँ सिकारुमा भएको व्यक्तिगत भिन्नताका कारणले गर्दा त्यस्तो फरकपन आएको हो कि है। त्यसैले हुन अरू कारण पनि हुन सक्छन् होइन, सिकाइमा भिन्नता आउने कारण अरू पनि हुन सक्छन्, तमध्ये प्रमुख कारण भनेको व्यक्तिगत भिन्नता हो भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। ल ल अब अरू केही कुरा पनि लेखौँ है। अब सिकाइबाट प्राणीको व्यवहारमा स्थायी परिवर्तन आउँछ, स्थायी परिवर्तन आउँछ भनेर लेखौँ है, स्थायी परिवर्तन आउँछ भन्ने कुरा लेखौँ है त। ल अनि अब सिकाइ स्पेसल्ली सिकाइ मुख्यतः परिपक्वता र अभ्यासमा निर्भर हुन्छ, अभ्यासमा निर्भर हुन्छ। ल, यो कुरो पनि हेरौँ। अब हेर्नुहोस् त, जस्तो तपाईँहरूले परिपक्व हुनुहुन्छ, तपाईँहरूले चाहिँ अब मोटरसाइकल चलाउन, स्कुटर चलाउन, साइकल चलाउन सक्नुहुन्छ, किनकि तपाईँ उमेर अनुसारको हाइट वेट सबै छ, क्षमता क्यापासिटी सबै छ तपाईँ समक्ष, होइन? तर एउटा 2 वर्षको 3 वर्षको बच्चालाई साइकल चलाउन दिनुहोस् त, बाइक चलाउन दिनुहोस् त, कार चलाउन दिनुहोस् त, जान्दैन। किन? किनकि ऊ शारीरिक रूपमा मानसिक रूपमा परिपक्व भएको छैन है। त्यसैले सिकाइ हुनका लागि व्यक्ति परिपक्व हुनुपर्छ, बुझ्नुभयो नि? सिकाइ हुनका लागि व्यक्ति परिपक्व हुनुपर्छ। अनि अर्को कुरा, ल मान तपाईँले एकपटक गएर साइकल सिक्दैमा साइकल सिक्नुहुन्न कि, एकपटक 1 घन्टा 1.5 घन्टा सिकेर साइकल सिक्नुहुन्न, एकपटक 1 घन्टा गएर तपाईँले बाइक चलाएर गाडी चलाएर गाडी सिक्नुहुन्न। त्यसको मतलब के हुनु पऱ्यो त्यहाँ? पटक पटक है, पटक पटक अभ्यास गर्नु पऱ्यो कि अभ्यास गर्नलाई चाहिँ नियमितता दिनु पऱ्यो, निरन्तरता दिनु पऱ्यो, रिपिटेसन हुनु पऱ्यो, अनि बल्ल सिकाइ हुन्छ। त्यसैले सिकाइको प्रमुख तत्त्व भनेको चाहिँ परिपक्वता र अभ्यास हुन् भन्न सक्छौँ है। यी दुईवटा पक्षहरूमा बल्ल सिकाइ बढी निर्भर हुन्छ भन्ने कुरा हामीले बुझाउँछौँ है। इक्जाममा यस्ता कुरालाई अलिक बढी फोकस गर्नुपर्छ है त। त्यही कुराहरू सोधिरहेका छन् इक्जाममा प्रायः। अब सिकाइमा प्रभाव पार्ने तत्त्व, प्रभाव पार्ने तत्त्व। यो कलर देखिन्छ? हेर्नुहोस् त, यो कलर देखिन्छ कि देखिँदैन? ल हाम्रो जेनजी साथीहरू भन्नुहोस् त ल। क्यामेरामा हेर्नु भन्नुभएको रहेछ, लेख्ने बेला बोर्डमा, पछि क्यामेरामा है त। हस्, खै सबैले भिडियो अन गर्नुहोस् भनेको। साथीहरू कता हराउनु भएको छ? यसरी हराउनु पाइँदैन है, एकदम एक्टिभली पढ्नुपर्छ। ल, अब इक्जाममा सोध्ने गरेको छ क्वेसन। एकपल्ट के गर्नु सोधेको छ भने तलका मध्ये सिकाइमा प्रभाव पार्ने तत्त्व कुन होइन भन्न सोधेको छ कि तलका मध्ये सिकाइमा प्रभाव पार्ने तत्त्व कुन होइन भन्न सोधेको छ है त। ल हेर्नुहोस् त, सिकाइमा प्रभाव पार्ने तत्त्वमध्ये पहिलो तत्त्व हेरौँ, शारीरिक तत्त्व। शारीरिक तत्त्व है, शारीरिक तत्त्व। अब उमेरले प्रभाव पार्छ, हेर्नुहोस् त उमेर है। अर्को अब लिङ्गले पनि प्रभाव पार्छ हो। अनि तपाईँको स्वास्थ्य अवस्था कस्तो छ, स्वास्थ्य है, यस्ता कुराहरूले प्रभाव पार्छ। हेर्नुहोस् त, जति हाम्रो उमेर सानो छ नि त्यति छिटो सिकिन्छ कि। मानौँ तपाईँ चाहिँ अहिले स्कुटर सिक्न जानुहोस्, बाइक सिक्न जानुहोस्, कमसेकम 10 दिन सिक्नुपर्छ। तर 18-20 वर्षको अथवा चाहिँ मानौँ, हुन त तपाईँ पनि 18-20 वर्षको हुनुहोला है, जस 17-16 वर्षको मान्छे बाइक चलाउनु गयो भने उसले चाहिँ तपाईँले छिटो सिक्दिन्छ कि, किनकि उमेरमा कान्छो छ है। जति उमेर बढ्दै जान्छ त्यति सिकाइ कम हुँदै हुँदै जान्छ, प्रभाव पार्ने तत्त्व त्यो हो। र तुलनात्मक रूपमा केटाले भन्दा केटीले छिटो सिक्छन् अरे हो। ल हाम्रो लेडी साथीले भनिदिनु पऱ्यो हो कि होइन? तुलनात्मक रूपमा केटाले भन्दा केटीले छिटो सिक्छ अरे कि, त्यही भन्छ साइकोलोजीले है। र अर्को कुरा छ स्वास्थ्य। हामी बिरामी भएको बेलामा पढेर केही कुरा सिकिँदैन साथी। बिरामी हुनको लागि त एकदम हट्टाकट्टा एकदम स्फूर्त हुनु पऱ्यो, फर्तिलो हुनु पऱ्यो, एक्टिभ हुनु पऱ्यो। लारङ्ग परेर टाउका हातमा टाउको राखेर चाहिँ हाई हाई पढेर बिरामी भई भई पढेर अल्छी गरी गरी पढेर चाहिँ सिकिँदैन। सिक्नलाई के हुनु पऱ्यो त? एकदम एक्टिभ हुनु पऱ्यो होइन, फुर्तिलो हुनु पऱ्यो है, तन्दुरुस्त हुनु पऱ्यो, अनि बल्ल सिकिन्छ है। त्यसलाई हामी के भन्छौँ? शारीरिक तत्त्व भन्छौँ साथी। तर अब मनोवैज्ञानिक तत्त्व, मनोवैज्ञानिक तत्त्व, मनोवैज्ञानिक तत्त्व, मनोवैज्ञानिक तत्त्व अन्तर्गत के के पऱ्यो त? तपाईँको बौद्धिक क्षमता कति छ? तपाईँको बौद्धिक क्षमता के कस्तो छ? बौद्धिक मान्छेले छिटो सिक्छ होइन, मध्यम खालको मान्छेले चाहिँ मध्यम रूपमा सिक्छ, मन्दबुद्धि भएकाले सिक्दै सिक्दैन होइन, त्यसले बुद्धिले पनि प्रभाव पार्छ है। अनि तपाईँको अब संज्ञानात्मक शैली कस्तो छ? तपाईँको सिक्ने शैली, मस्तिष्कको शैली के कस्तो छ? कोहीले गाएर सिक्ला, कोहीले खेलेर सिक्ला, कोहीले पढेर सिक्ला, कोहीले घोकेर सिक्ला, फरक फरक हुनसक्छ शैलीहरू होइन। पढाइमा कतिको ध्यान दिनुहुन्छ तपाईँले?
है, पढाइमा कतिको ध्यान दिनुहुन्छ, पढ्ने कतिको इच्छा व्यक्त गर्नुहुन्छ होइन, यस्ता कुराले पनि सिकाइमा प्रभाव पार्छ। यतातिर अहिले क्लासमा मान्छे ध्यान उता छ भने सिकाइ हुँदैन साथी। मान्छे जहाँ ध्यान पनि त्यहीँ हुनुपर्छ कि जहाँ ज्ञान त्यहाँ ध्यान भयो भने बेला सिकाइ हुन्छ है। कुरो बुझ्नुभयो नि? त्यसैले चाहिँ इच्छा, आवश्यकता, रुचि, ध्यान केमा हुनु पऱ्यो? सिकाइप्रति हुनु पऱ्यो, बल्ल सिकाइ सम्भव हुन्छ। अब छ वातावरणीय तत्त्व। वातावरणीय तत्त्व, सिकाइमा प्रभाव पार्ने वातावरणीय तत्त्वहरूको धेरै हेर्नुहोस् त। अब विद्यालयको वातावरण कस्तो छ? विद्यालयको वातावरण कस्तो छ त्यसले पनि प्रभाव पार्छ। त्यो सँगसँगै अब घरको वातावरण, कसरी पढ्ने पढ्ने मान्छे छ भने पढाइ हुन्छ हो। अनि अर्को छ साथी समूह। साथी समूह, पढ्ने साथी छ भने पढाउँ पढाउँ लाग्छ अरे होइन, हल्लाखोर साथी छ भने हल्ला हल्लै गर्न मन लाग्छ अरे कि हो। त्यसैले साथी समूहले पनि सिकाइमा प्रभाव पार्छ। अनि समाज कस्तो छ? समाज यता गुल्मी साङ्गेतिर अधिकृत नभएसम्म पढेकै मान्दैन है। त्यहाँबाट के हो? जागिर के हो? अफिसर, सिधा अफिसर कि के हो? समाजको प्रभाव हो कि साथी? कुरो बुझ्नुभयो नि? समाजको प्रभाव है। यस्ता कुराहरूले पनि सिकाइमा प्रभाव पार्छ है। अब अर्को छ शैक्षणिक तत्त्व। हेर्नुहोस् त, शैक्षणिक तत्त्व, यस्तो कुराहरू पनि शैक्षणिक कुराहरू पनि केही हदसम्म प्रभाव पार्न सक्छ। यसलाई म कतिपय लेखेँ। अब शिक्षकको व्यक्तित्व कस्तो छ? शिक्षकको व्यक्तित्व पनि एकदम सिक्न सिक्न लाग्ने खालको हुनु पऱ्यो कि शिक्षक हो भन्दाखेरि पताउने खालको हुनु पऱ्यो। मलाई यस्तो लुरे लुरे भएर भएन है। शिक्षकको व्यक्तित्व पनि एकदम आकर्षक हुनु पऱ्यो हो। अर्को शिक्षकले चाहिँ अब सिकाइप्रति मोटिभेट गर्नु पऱ्यो कि उत्प्रेरणा पनि दिनु पऱ्यो हो। अनि प्रयोगात्मक कार्यकलाप गराउनु पऱ्यो, प्रयोगात्मक कार्यकलाप हो। अनि आवश्यकता अनुसार पुनर्बल पनि प्रदान गर्नु पऱ्यो हो, पुनर्बल पनि प्रदान गर्नु पऱ्यो। अनि बढीभन्दा बढी अभ्यास पनि गर्नु पऱ्यो है। अनि मूल्याङ्कन सिकेन भने मूल्याङ्कन पनि गर्नु पऱ्यो। मूल्याङ्कनपछि पृष्ठपोषण पनि गर्नु पऱ्यो। कमजोर विद्यार्थीको लागि पृष्ठपोषण तथा उपचारात्मक शिक्षण। कमजोर विद्यार्थीहरूलाई सिकाउन लागि उपचारात्मक शिक्षण पनि गर्नु पर्यो है। हो, यस्ता कुराहरूले सिकाइमा प्रभाव पार्छन्। के गर्छन् त सिकाइमा प्रभाव पार्ने तत्त्व? अब हेर्नुहोस् त, शारीरिक तत्त्व, अर्को मनोवैज्ञानिक तत्त्व, अर्को वातावरणीय तत्त्व, अर्को शैक्षणिक तत्त्व। यस्ता तत्त्वहरूले सिकाइमा प्रत्यक्ष रूपमा प्रभाव पार्दो रहेछन्। सर, विद्यालय सुधार योजनाको कार्यदलमा कति सदस्य हुन्छ भनेर सोध्नु भएको छ पूजा महतो म्यामले। विद्यालय सुधार योजनाको कार्यदलमा चाहिँ 6 जना हुन्छ है, 6 जना हुन्छ। मैले तपाईँलाई यसमा अघिल्लो क्लासमा पढाइसकेको थिएँ है, फेसबुक लाइभबाट सोध्नु भएको रहेछ। ल, अब कुन पर्दैन भनेर सोधेको थिएँ एकपटक, हेर्नुहोस् त, कुन पर्दैन भन्दा एक्जाममा सोधेको क्वेसन है, भौगोलिक तत्त्व पर्दैन अथवा भौगोलिक पक्ष पर्दैन। सेकेन्डमा प्रभाव पार्ने तलको मध्ये कुन होइन भनेर सोधेको थियो। अप्सन क यो दिएको थियो, अप्सन ख यो थियो, अप्सन ग यस्तै यो थियो र अप्सन घ यो थियो। कुन होइन सिकाइमा प्रभाव पार्ने तत्त्व कुन होइन भन्दाखेरि यही होइन है। कुन होइन भनेर सोध्यो भने त्यही होइन, त्यही होइन। एक्जाममा सोधेको क्वेसन हो साथी यो। कसरी सिक्छ भन्ने कुरा हो संज्ञानात्मक शैली भनेको है। ल, विषयवस्तु बुझ्नु भएको छ साथी, भन्नुहोस् त। विषयवस्तु बुझ्नु भएको छ? सकारात्मक परिवर्तन भनेको थिएँ मैले, साथीहरूले ख्यालै गर्नु भएन क्यारे। अञ्जनी कुमारीजी, सकारात्मक परिवर्तन।
सरको हँसाइ मलाई पहिलेदेखि नै मनपर्छ भन्नुभएको रहेछ। यहाँ लाइसेन्सको कुरा सोध्नु भएको छ धेरै साथीहरूले र शिक्षा विधेयकको पनि कुरा सोध्नु भएको छ। यदि तपाईँहरू मेरो फेसबुक पेजमा नियमित रूपमा अद्यावधिक हुनुहुन्छ भने पक्कै पनि तपाईँले त्यो कुरा थाहा पाएको हुनुपर्छ। शिक्षा विधेयक स्पेसल्ली अब प्रतिनिधि सभा अथवा सङ्घीय संसदबाट पारित हुनुपर्ने, पारित भएर त्यसपछि बल्ल राष्ट्रपतिकोमा जानुपर्ने अवस्था थियो। 26 गते प्रमाणीकरण हुने दिन नजिकै गर्दाखेरि त्यो अगाडि नै आन्दोलनले गर्दा विधेयकले मूर्तता प्राप्त गर्न सकेको छैन र अब ठ्याक्कै भन्दा विधेयक लगभग शून्यतामा गइसक्यो साथी, किनकि अहिले संसद विघटन भइसकेको अवस्था छ, प्रतिनिधि सभा विघटन भइसकेको अवस्था छ। त्यसले गर्दा संसद नरहेको अवस्थामा विधेयक पनि लगभग शून्यतामा गइसकेको छ र विधेयक शून्यतामा जाने बित्तिकै शैक्षिक योग्यता र उमेर हद एउटै हो साथी, पहिला जे थियो त्यही कायम भइसकेको छ है। शिक्षकको शैक्षिक योग्यता र उमेर हदको कुरा थियो नि, पहिला जति थियो त्यति नै कायम भएको छ, नयाँ लागू भएको छैन है। त्यसैले यो तपाईँको लागि एकदम महत्त्वपूर्ण अवसर हो होइन। अब खुल्ने विज्ञापनमा तपाईँले जसरी पनि नाम निकाल्नुपर्ने हुन्छ, त्यसरी तपाईँले अलि मिहिनेत गरेर पढ्नु होला है, अलि मिहिनेत गरेर पढ्नु होला। र अर्को कुरा, अब निम्न माध्यमिक तहको विज्ञापन हुन्छ हुँदैन लाइसेन्सको भनेर सोध्नु भएको छ, मजाले हुन्छ, एक दुई दिन ढिला हुन सक्छ है, एक दुई दिन ढिला हुन सक्छ है, समयमा हुनु पनि सक्ला। हेरौँ अब कतिको स्थिति भएको छ, कतिको सर्भर डाउन भएको छ छैन, डेटाहरू केही सुरक्षित छन् छैनन्, त्यो आफ्नो ठाउँमा छ। त्यसको बारेमा म तपाईँलाई भोलि अर्को शिक्षक सेवा आयोगले बुझेर सूचना सम्प्रेषण गराउँला, मेरो पेज हेर्दै गर्नु होला। तर विज्ञापन मजाले हुन्छ, मजासँग पढ्नुहोस्, मजा आउने गरी पढ्नुहोस्, नाम स्योर निकाल्ने गरी पढ्नुहोस्। केही विषयवस्तु कन्फ्युज छ भने डाइरेक्ट सोध्नुहोस्, तर नाम निस्केको हुनुपर्छ है। हुन्छ साथी, ल विज्ञापनको हुँदैन कि अब चिन्ता नगरौँ है। कहिले खुल्छ भन्नुहोस्, फार्म खोलेपछि थाहा भइहाल्छ। मेरो पेज हेर्दै गर्नु न साथी, अहिले क्वेसन सोध्नुहुन्छ भने मैले खुलाउने भए अहिले भर्खरै खोलाइदिन्थेँ, मैले खुलाउने होइन। ल विज्ञापन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है त। ल अब हामी सिकाइका परिभाषा सम्बन्धी छलफल गरौँ है त। सिकाइका परिभाषा। ल आवाज सुन्नु भएको छ कि के भएको छ आवाज? ल अब तपाईँले ख्याल गर्नुपर्ने कुरा के छ भने म एउटा तरिका सिकाउँछु तपाईँहरूलाई। परिभाषाहरू सबै लाइन टु लाइन घोक्ने होइन, सुन्नु भएको छ नि? जुनसुकै परिभाषा, चाहे शिक्षाको परिभाषा, चाहे पाठ्यक्रमको परिभाषा, मूल्याङ्कनको परिभाषा, सिकाइको परिभाषा होइन, जुनसुकै परिभाषाहरू लाइन टु लाइन घोक्ने होइन। त्यो परिभाषाको के पोइन्ट दिने मान्छेको नाम याद गर्नुहोस् पुग्छ है। बुझ्नुभयो नि कुरा? की पोइन्ट, त्यो की पोइन्ट अर्को परिभाषासँग मिल्नु हुँदैन है। फेरि एउटै की पोइन्ट दुईवटा परिभाषा बनाउनु हुँदैन होइन। परिभाषा अनुसार फरक फरक की पोइन्ट बनाउने र त्यो की पोइन्ट र त्यसको नामसँग ठ्याक्क पर्ने। त्यो पढ्यो भने छोटो समयमा धेरै कुरा त्यो कुरा गर्न सकिन्छ। अब तपाईँले लेख्नै हो भने चाहिँ जस्तो तपाईँको किताब छ, त्यो किताबको अनुसार लेख्नुहोस्। म तपाईँलाई टेक्निक सहितको तरिका सिकाउँछु यहाँ कसो हुन्छ, अनि त्यसले कमेन्ट गर्नु होला है त। ल, यतापट्टि मैले अब मनोवैज्ञानिक भन्छु है, वैज्ञानिक भन्छु यतापट्टि है, यतापट्टि त्यसको मुख्य शब्द की पोइन्ट है, की पोइन्ट याद गर्नु है। जस्तो अब एक नम्बरमा हेरौँ, क्याल्भिनको परिभाषा के छ त? क्याल्भिनले के भने हेर्नुहोस् त, अनुभवको कारणबाट हाम्रो परिचालक र मौलिक व्यवहारमा आउने परिवर्तन भनेका छन्। हेर्नुहोस् त, मौलिक व्यवहारमा आउने परिवर्तन यति याद गर्ने हो कि इक्जाममा है। मौलिक व्यवहार देख्दा बित्तिकै ट्याक्क क्याल्भिनमा टिक लगाउने यसरी, बुझ्नुभयो नि? सकिन्छ। नम्बर 2 मा जाउँ, क्रो एन्ड क्रो, क्रो एन्ड क्रो। यसका तिनवटा कुराहरू छन् के पोइन्ट याद गर्ने हामीले। आदत, के अरे आदत, ज्ञान र अभिव्यक्ति, आदत, ज्ञान र अभिव्यक्ति, अभिव्यक्ति। हेर्नुहोस् त, सिकाइ भनेको आदत, ज्ञान र अभिव्यक्ति प्राप्ति हो भनेको छ क्रो एन्ड क्रोले है। अर्को नम्बर 3 मा जाउँ, गेटे। गेटेको परिभाषा के छ? यो एक्जाममा सोधेको क्वेसन पनि हो है। गेटेको चाहिँ अनुभव र तालिम भन्ने कुरा शब्द ख्याल गरौँ, अनुभव र तालिम। परिभाषा लेख्न मन लाग्यो किताब हेरेर लेख्ने है, नत्र तपाईँले पढ्ने टेक्निक यो हो साथी है, पढ्ने टेक्निक यो हो, यो अनुसार तपाईँहरूले पढ्नुपर्छ, सिक्नुपर्छ है। अब अर्को छ नम्बर 4 मा स्किनरको परिभाषा। स्किनर व्यवहार समायोजन। स्किनरको परिभाषा के हेर्नुहोस् त, सिकाइ भनेको व्यवहार समायोजन भने व्यवहार समायोजनको गतिशील प्रक्रिया, समायोजनको गतिशील प्रक्रिया सिकाइयो भने के पोइन्ट याद गर्नुहोस् स्किनरको परिभाषामा है। नम्बर 5 मा जाउँ, अर्को क्रोनब्याक। क्रोनब्याक। अब तपाईँले के कुरा बुझ्नु पर्यो भने अब अनुभवबाट व्यवहार, अनुभवबाट व्यवहार है। र यो सँगसँगै तपाईँ अर्को के कुरा पनि याद गर्नुहोस् भने अर्को गुलिफोर्डको परिभाषा पनि छ। गुलिफोर्डको परिभाषा के छ हेर्नुहोस् त, व्यवहार टु व्यवहार, व्यवहारबाट व्यवहार, व्यवहारबाट व्यवहार। हेर्नुहोस् त, अब अनुभवको परिणामबाट व्यवहारमा आउने परिवर्तन है, अनुभवको परिणामबाट व्यवहारमा आउने परिवर्तन सिकाइयो क्रोनब्याकको परिभाषा। यसको मतलब अनुभव टु व्यवहार हो भने व्यवहारको परिणामबाट व्यवहारमा आउने परिवर्तन सिकाइयो गुलिफोर्डको परिभाषा। हामीले के कुरा फोकस गर्नु पर्यो भने हेर्नुहोस् त, अनुभवबाट अनुभव, के अरे अनुभवबाट व्यवहार भनेको चाहिँ क्रोनब्याकको परिभाषा भयो। अनुभवबाट व्यवहार, व्यवहारबाट व्यवहार भनेको कसको परिभाषा हो? गुलिफोर्डको परिभाषा। एक्जाममा यस्ता क्वेसनहरू धेरै पटक सोधेको छ, तपाईँले यही स्टाइलबाट याद गर्नुहोस्, धेरै सजिलो हुन्छ है। नम्बर 7 मा को वुडवर्थ, वुडवर्थ। अब हाम्रो यहाँ नयाँ ज्ञान नयाँ प्रतिक्रिया, नयाँ ज्ञान र नयाँ प्रतिक्रिया प्राप्त गर्ने प्रक्रिया नै सिकाइयो भनेको छ वुडवर्थले। हेर्नुहोस् त, नयाँ ज्ञान र नयाँ प्रतिक्रिया प्राप्त गर्ने प्रक्रिया नै सिकाइयो भन्न खोजेको छ। यस्ता केही पोइन्टहरू अरूसँग नमिल्ने गरी तयारी गर्नुहोस् तपाईँहरूले है। तर अझ एउटा देखाउँ हामीले यहाँ, ठिकै छ, यो देखाउँ। अर्को ग्याग्नेको परिभाषा, यो पनि अस्ति इक्जाममा सोधेको थियो, कुनै इक्जाममा सोधेको नि है। हेर्नुहोस् त, अब योग्यतामा आउने परिवर्तन, योग्यतामा आउने परिवर्तन, आउने परिवर्तन। ल हो, यस्ता परिभाषा तपाईँले याद गर्ने क्रममा चाहिँ यस्ता के पोइन्ट लेखेर याद गर्नुहोस्, धेरै सजिलो हुन्छ, धेरै सजिलो हुन्छ। कुरा बुझ्नुभयो हो? कुरा बुझ्नुभयो? हेर्नुहोस्, सिकाइको परिभाषा कसरी याद गर्नु पर्यो अब हामीले? क्याल्भिन भन्यो भने कि मौलिक व्यवहारमा टिक लगाउनुहोस् कि, अथवा प्रश्नमा मौलिक व्यवहार देख्दा बित्तिकै क्याल्भिनमा टिक लगाउने। आदत, ज्ञान र अभिवृत्ति तिनवटा शब्द देख्दा बित्तिकै कोरानीको हो, यता पनि दुईटा, यता पनि दुईटा। अनुभव र तालिम गेटे, व्यवहार समायोजनको गतिशील प्रक्रिया स्किनर, अनुभवको माध्यमबाट व्यवहारमा आउने परिवर्तन, व्यवहारको परिणामबाट व्यवहारमा आउने परिवर्तन गुलिफोर्ड, नयाँ ज्ञान नयाँ प्रतिक्रिया वुडवर्थ र योग्यतामा आउने परिवर्तन ग्याग्ने। यो यसको पनि ग्या हो, हेर्नुहोस् त, सम्झिनु त जसरी सम्झे पनि होइन, यसको पनि ग्या छ यहाँ, यसको पनि यहाँ ग्यास है है। यसरी पनि तपाईँले याद गर्न सक्नुहुन्छ है त। ल, कस्तो लाग्यो यो तरिका भन्नुहोस् त, यो तरिका कस्तो लाग्यो त? ल, तपाईँले यो सिक्नका लागि यसरी अभ्यास गर्नुहोस्। यो सबै परिभाषा जस्ट 8 सेकेन्डमा जानिन्छ कि, धेरै समय लाग्दैन, 8 सेकेन्डमा जानिन्छ। 8वटा परिभाषाहरू 8 सेकेन्डमा। ल, प्र्याक्टिस गर्नुहोस् त एकपटक, सकिन्छ सकिँदैन? विशेष बुझ्नु भएको छ साथीहरू भन्नुहोस् त। ल लेखौँ लेखौँ, अल्छी नगरौँ है। ल बुझिन्छ होइन सिकाइको परिभाषा याद गर्ने तरिका? अब सिकाइका तत्त्वहरूको बारेमा छलफल गरौँ। हेर्नुहोस्, सिकाइ हुनलाई के के कुरा चाहिन्छ त? एक नम्बरमा लक्ष्य हुनु पऱ्यो कि, मैले आयोगमा नाम निकाल्छु भन्ने लक्ष्य हुनु पऱ्यो पहिलो कुरा, बुझ्नु भएन? व्यक्त क्रम कुन भन्नु सोधिन सक्छ है, ख्याल गर्नुहोस्। पहिला मैले नाम निकाल्छु भन्ने खालको लक्ष्य हुनु पर्यो है। त्यो लक्ष्य पुरा गर्नको लागि तपाईँले तयारी गर्नु पर्यो है। त्यसको मतलब तपाईँहरू तयारी अवस्थामा बस्नु पर्यो कि है। लक्ष्य पूर्ति गर्नको लागि तपाईँ एकदम एक्टिभ भएर तत्पर भएर बस्नु पर्यो दोस्रो चरणमा है। त्यसै नम्बर 3 हेर, अर्को अवस्था छ। अवस्था तपाईँ त्यो लक्ष्य पुरा गर्नका लागि आवश्यक पर्ने सामग्रीको विकास है र प्रयोग गर्नुपर्छ आवश्यकता अनुसार। त्यो लक्ष्य पुरा गर्नको लागि तपाईँले जे जे सामग्री चाहिन्छ नि, पाठ्यपुस्तक चाहिएला, पाठ्यक्रम चाहिएला, शिक्षक चाहिएला होइन, विज्ञान प्रविधि चाहिएला, राम्रो रुम चाहिएला, राम्रो साथी चाहिएला, राम्रो टिचर चाहिएला, राम्रो प्रशिक्षक चाहिएला होइन, सबै कुराहरू तपाईँहरू तयारी अवस्थामा राखेको हुनु पऱ्यो है। पाठ्यक्रम पाठ्यपुस्तक सबै कुरा चाहियो है त। त्यसपछि नम्बर 4 हेरौँ, विषयवस्तुको व्याख्या विश्लेषण गर्नु पऱ्यो कि है। विषयवस्तुको व्याख्या विश्लेषण गरेको हुनु पऱ्यो है, त्यो पनि विषयविज्ञ मार्फत। कुरा बुझ्नुभयो? तपाईँले जुन विषयवस्तु पढ्दै हुनुहुन्छ नि, त्यो विषयवस्तु तपाईँले आफैले पढ्नुभन्दा अरू कसैले तपाईँभन्दा अलि जान्ने मान्छे अथवा विषयविज्ञ मान्छेले भनिदिँदाखेरि बढी छिटो बुझिन्छ, बढी राम्रो जानिन्छ, बुझिन्छ, सिकिन्छ, पढिन्छ है। त्यसैले के गर्नु पऱ्यो, लक्ष्य पूर्ति गर्नका लागि चाहिएको विषयवस्तुलाई आफूभन्दा अलिक बढी जान्ने मान्छेले, अनुभवी मान्छेले, दक्ष मान्छेले आवश्यकता अनुसार व्याख्या विश्लेषण गरिदिनुपर्छ विषयवस्तु, अनि बल्ल सिकाइ सम्पन्न हुन सक्छ। र त्यो व्याख्या गरेको विषयवस्तुमा तपाईँले के गर्नु पर्यो त भन्दा प्रयोगात्मक कार्य गर्नु पर्यो, प्रयोगात्मक कार्य गर्नु पर्यो अथवा चाहिँ प्रतिक्रिया व्यक्त गर्नु पर्यो, अथवा प्रतिक्रिया व्यक्त गर्नु पर्यो। हेर्नुहोस् त, प्रतिक्रिया व्यक्त गरेको हुनु पर्यो तपाईँहरूले है। थुपुक्क बसेर चाहिँ सिकाइ हुँदैन। यसको मतलब कुनै विषयविज्ञले चाहिँ विषयवस्तुको व्याख्या विश्लेषण गरिसके पश्चात तपाईँले त्यो विषयवस्तुमा केन्द्रित रहेर विभिन्न खालका प्रयोगात्मक कार्य गर्नुपर्छ। त्यो विषयवस्तुप्रति तपाईँले प्रतिक्रिया व्यक्त गर्नुपर्छ, अनि बल्ल सिकाइ दिएको हुन सक्छ है। र छैटौँ नम्बरमा चाहिँ प्रभाव पर्छ। प्रभाव त्यो पनि कस्तो हुनु पर्यो? सकारात्मक प्रभाव पर्नु पर्यो कि, सकारात्मक प्रभाव हुनु पर्यो। तपाईँले केही कुरा सिकिसकेपछि हो यो कुरा मैले सिकेँ है भनेर तपाईँको व्यवहारमा चेन्ज आउनु पर्यो कि है। अनि तपाईँले एक ठाउँमा सिकेको कुरा अन्य ठाउँमा पनि सामान्यकरण गर्न सक्नु पर्यो।
है। ल हेर्नुहोस् त, एक ठाउँमा सिकेको विषयवस्तुलाई अर्को ठाउँमा अर्को परिवेशमा पनि तपाईँले युटिलाइज गर्नु पऱ्यो, अनि बेला के हुन्छ? सिकाइ कार्य सम्पन्न हुन्छ। यति सातवटा स्टेप पुरा गरेपछि है, कतिवटा अरे? कतिवटा अरे? सातवटा। सातवटा स्टेप पुरा गरेपछि बल्ल के हुन्छ? बल्ल सिकाइ कार्य सम्पन्न हुन्छ भन्ने कुरा बुझ्नु। क्लियर छ साथी? भन्नुहोस् त है। ए, सातवटा पक्ष बुझ्नु भयो नि साथी? बुझिन्छ। अब अर्कोमा जाउँ, सिकाइका शैलीहरू। सिकाइका शैली कसरी कसरी सिकिन्छ त? बच्चाले कसरी कसरी सिक्छ त? हेर्नुहोस् त, बच्चाले अब हेरेर पनि सिक्छ हो, बच्चाले हेरेर पनि सिक्छ, अनि कानले सुनेर पनि सिक्छ हो, कानले सुनेर पनि सिक्छ। अर्को छोएर छालाले पनि स्पर्श गरेर पनि हामीले छुन सकिन्छ है। अनि प्रयोगात्मक काम गरेर प्रयोगात्मक कार्य गरेर पनि सिकिन्छ, प्रयोगात्मक कार्य गरेर पनि सिकिन्छ, प्रयोगात्मक काम गरेर पनि सिकिन्छ होइन। अनि अब समूह कार्य, परियोजना कार्य है, समूह कार्य परियोजना कार्य मार्फत पनि बच्चाले धेरै कुरा सिक्छन्। अनि सोचेर पनि धेरै कुरा सिकिन्छ साथी, हेर्नुहोस् त, सोचेर पनि धेरै कुरा सिकिन्छ। त्यसपछि अब खेलेर पनि सिकिन्छ। यस्ता विभिन्न तरिकाबाट बच्चाहरूले सिक्न सक्छन्। यी चाहिँ के हुन्? बालबालिकाका सिकाइका मुख्य मुख्य शैली हुन्। बच्चाले हेरेर सिक्छ, हेरेर, कुरो बुझ्नुभयो नि?
कसैले केही कुरा भन्यो सुनेर पनि सिक्छ, आफूले छोएर तातो छ कि चिसो छ, चिप्लो छ कि खर्चो छ, छोएर पनि सिक्न सक्छ। काम गर्दा पनि यो काम गरेर यस्तो हुन्छ कुरा सिक्छ विद्यार्थीले, होइन? समूह कार्य गर्दा, परियोजना कार्य गर्दा, रचनात्मक कार्य, सृजनात्मक कार्य गर्दा पनि सिक्छ है। एक ठाउँमा बसेर मस्तिष्कले सोचेर पनि यस्तो गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ, यो काम ठिक, यो काम बेठिक भनेर पनि उसले सिक्न सक्छ। र खेल खेल्ने क्रममा पनि बच्चाहरूले धेरै कुराहरू सिक्न सक्छ। यसलाई हामी के भन्छौँ? सिकाइका शैलीहरू भन्न सक्छौँ साथी, है त। यसलाई हामी के भन्छौँ? सिकाइका शैलीहरू भन्न सक्छौँ। एकदम सिम्पल कुरा भयो है। अब हामी जाउँ सिकाइका अपवादमा जाउँ। अब हेर्नुहोस् त, सिकाइका अपवाद। यो सिकाइका अपवाद भनेको हेर्दा व्यवहार परिवर्तन जस्तै देखिन्छ तर त्यो वास्तविक सिकाइ होइन। कुरा बुझ्नुभयो नि? हेर्दा व्यवहार परिवर्तन जस्तै देखिन्छ तर त्यो वास्तविक व्यवहार परिवर्तन होइन है। सिकाइ जस्तै देखिने तर सिकाइमा नसक्ने पक्षलाई हामीले के भन्छौँ? सिकाइका अपवाद भन्ने गर्छौँ है। जस्तै कस्ता कस्ता कुराहरू सिकाइका अपवाद भित्र पर्छन् त भन्दा एक नम्बरमा हेरौँ, जन्मजात प्रवृत्ति। जन्मजात प्रवृत्ति हेर्नुहोस् त, जन्मजात प्रवृत्ति जस्तै के चरो उड्छ हो, चरो भुर्र उड्छ, माकुराले जालो बनाउँछ है, माकुराले जालो बनाउँछ, मौरीले चाको बनाउँछ हो, माछा पानीमा पौडिन्छ। यस्ता कुराहरू के हुन्? यस्ता कुराहरू जन्मजात प्रवृत्तिहरू हुन्। त्यसलाई हामीले सिकाइ मान्न सकिँदैन। हेर्दा सिकाइ जस्तै देखिन सक्छ होइन, तर त्यो वास्तविक सिकाइ होइन। नम्बर 2 मा हेरौँ, अर्को छ स्वाभाविक क्रियाकलापहरू। स्वाभाविक क्रियाकलापहरू, स्वाभाविक क्रियाकलापहरू है। जस्तो तपाईँले भर्खर आँखा झिम्काउनु भयो होइन, हो कि भन्नुहोस् त? भर्खर आँखा झिम्काउनु भयो होइन, आँखा झिम्काउनु होइन, अर्को हातगोडा खुम्चाउनु आदि। जुन कुराहरू तपाईँले मैले गर्दिनँ भन्दा पनि गर्नुहुन्छ कि, मैले आँखा झिम्काउँदिनँ भन्दा एकछिन बस्नुहोस् त, 2-4 सेकेन्ड अथवा 1-2 मिनट त बस्न सक्नु होला, तर केही समयपछि आँखा अटोमेटिक झिम्किन्छ है। हात खुट्टा खुम्चाउँदैन भन्दा तपाईँ बस्नुहुन्छ, बस्दा बस्दै खुट्टा यसरी हल्लाउन सुरु गर्नुहुन्छ कि होइन। त्यो पनि के हो? सिकाइको अपवाद हो, अथवा स्वाभाविक क्रियाकलापहरू सबै के हुन्? सिकाइको अपवाद हो भन्न सक्छौँ है। अर्को नम्बर 3 जाउँ, परिपक्वताबाट देखिने परिवर्तनहरू। परिपक्वताबाट देखिने परिवर्तन हेर्नुहोस् त, परिपक्वताबाट देखिने परिवर्तन। जस्तो तपाईँ हलक्क बन्नुभयो सिकाइ होइन, तपाईँ मडाउनु भयो सिकाइ होइन, होइन? तपाईँ चाहिँ अब तपाईँको पहिलो स्वप्नदोष भयो सिकाइ होइन, तपाईँ मेन्स्ट्रुएसन हुनुभयो त्यो सिकाइ होइन। त्यो के हुन्? परिपक्वताको उपजहरू हुन्। परिपक्वताका माध्यमबाट देखिने परिवर्तन हो, त्यो पनि सिकाइ होइन। त्यसलाई पनि हामी के भन्छौँ? सिकाइका अपवाद भन्ने गर्छौँ है। नम्बर 4 मा हेरौँ, नसा सेवनबाट हुने परिवर्तन। नसा सेवनबाट हुने परिवर्तन। थोरै चिट्ट एक दुई ग्लास खाएर फर्र अघि बोल्छन् कोही कोही होइन, सुन्नु सुन्नु भएन? एक दुई ग्लास टक्क चिसो चिया खाएपछि मान्छेले फर्र अगाडि बोल्न सुरुवात गर्छन्, तर त्यो चिसो चियाले छोड्यो भने फेरि उयो हालत होइन। त्यो के हो? नसा सेवनबाट आएको परिवर्तन हो है, वास्तविक सिकाइ होइन। यो कुरा पनि थोरै ख्याल गरौँ। अरू छ क्षणिक बानी व्यवहार। क्षणिक बानी व्यवहार है। कोही झनक्क झनक्क रिसाउँछ कोही मान्छे, कोही मान्छे एक्कासी खुसी हुन्छ, कोही त एक्कासी कस्तो न कस्तो व्यवहार देखाउँछ कि, त्यो पनि उसको रियल व्यवहार होइन। क्षणिक बानी व्यवहार पनि त्यो वास्तविक सिकाइ होइन, वास्तविक व्यवहार होइन। यसा कुरा पनि हामी सिकाइको अपवाद मान्न सकिन्छ। अर्को छ बिरामीपना। बिरामीपना अथवा थकान, थकानबाट अथवा बिरामीपनबाट देखिने परिवर्तन पनि सिकाइ होइन। कोही मान्छे बिरामी भयो भने सपनामा बराबर आउँछ, ज्वरो आयो भने होइन, त्यो चाहिँ सिकाइ होइन कि। यी के हुन्? हेर्दा सिकाइ जस्तै देखिन्छन् तर वास्तविक सिकाइ होइन। यसलाई हामी के भन्छौँ? सिकाइका अपवाद मान्न सक्छौँ साथी। हेर्नुहोस् त, जन्म प्रवृत्ति, स्वाभाविक क्रियाकलापहरू, परिपक्वताबाट देखिने परिवर्तन, नसा सेवनबाट हुने परिवर्तन, क्षणिक बानी तथा व्यवहार, बिरामीपना, थकान, यी सबै के हुन्? यी सबै सिकाइका मुख्य मुख्य अपवादहरू हुन् भन्न सक्छौँ साथी।
तपाईँहरूलाई आज हाम्रो क्लास कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँहरू पनि हामी समक्ष जोडिएर यसरी नै पढ्न चाहनुहुन्छ भने कोसिस शैक्षिक केन्द्रमा सम्पर्क गर्नुहोला र तपाईँहरूले शिक्षा सम्बन्धी विभिन्न सूचनाहरू, जानकारीहरू अपडेट हुन चाहनुहुन्छ भने मेरो कृष्ण प्रसाद सुवेदी फेसबुक पेजलाई फलो गर्न सक्नुहुनेछ। हामी समक्ष कक्षामा जोडिनका लागि तपाईँहरूले दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, 9851172194, 9851339894। यसमा चाहिँ तपाईँहरूले डाइरेक्ट फोन गर्न सक्नुहुन्छ, टेक्स्ट मेसेज गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ र तपाईँले लाइभ हेर्दै गरेको फेसबुक पेजमा डाइरेक्ट मेसेज पनि पठाउन सक्नुहुनेछ। हस् त, आजका लागि भने म तपाईँ समक्षबाट छोड्छु। शुभरात्रि।
लाइभबाट जोडिनु भएको सम्पूर्ण साथीहरूले यहाँहरूको नयाँ कक्षामा भर्नाको लागि स्क्रिनमा दिएको नम्बरमा हजुरहरूले सम्पर्क गरेर अथवा वाट्सएप भाइबर मार्फत म्यासेज गरेर अथवा डाइरेक्ट कल गरेर यहाँले क्लासको कक्षाको बारेमा जानकारी लिन सक्नुहुनेछ र कक्षामा कसरी भर्ना हुने, कक्षाको बारेमा सुविधाहरू यहाँ सबै जानकारी लिन सक्नुहुन्छ अथवा तपाईँले वाट्सएप भाइबरमा म्यासेज गरेर डाइरेक्ट कक्षाको बारेमा जानकारी लिन सक्नुहुनेछ है। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले वाट्सएप पनि गर्न सक्नुहुन्छ, भाइबर पनि गर्न सक्नुहुन्छ, मिस कल गर्न सक्नुहुन्छ अथवा लाइभबाट जोडिनु भएको साथीहरूलाई डाइरेक्ट फेसबुक पेजमै म्यासेज गर्न सक्नुहुन्छ है।